जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज अप्रेल 10, तदनुसार चैत्र 28 गते बिहिबार र आजको वचनको मुख्य खण्ड रहेको छ रोमी 6:20 र 21 पद। तिमीहरू पापका कमरा भएको बेलामा चाहिँ धार्मिकताको लेखी स्वतन्त्र थियौ। अब जुन कुराहरूमा तिमीहरू अहिले शर्माउँछौ, सो कुराहरूबाट तिमीहरूले के प्रतिफल पायो? ती कुराहरूको अन्त्य चाहिँ मृत्यु हो। आजको शीर्षक रहेको छ राम्ररी सुल्झाइएको शर्म के हो? जब एउटा क्रिस्चियनका आँखा परमेश्वरलाई अनादर गर्ने उसको पुरानो व्यवहारप्रति खुल्छ, तब उसलाई शर्म लाग्छ। पावल रोमीको मण्डलीलाई यसरी भन्दछन्, तिमीहरू पापका कमरा भएको बेलामा सो कुराहरूबाट तिमीहरूले के प्रतिफल पायौ जुन कुराहरूमा तिमीहरू अहिले शर्माउँछौ? परमेश्वरलाई अति तुच्छ तुल्याउने तरिकाले जब हामी एकचोटि जिउँथ्यौँ, त्यसलाई फर्केर हेर्न र पीडाको चस्को महसुस गर्ने हाम्रो लागि एउटा सुहाउँदो ठाउँ छ। तर निश्चय हामी पुरानै पापलाई सम्झिएर त्यसैमा जिएर निष्क्रिय भने हुनु हुँदैन। तर पनि एउटा संवेदनशील क्रिस्चियन आफ्ना जवानीका मूर्खताहरूलाई सम्झेर शर्मको महसुस नगरी बस्न सक्दैन, भलै हामी परमेश्वरसँग मिलापमा आइसकेका किन नहौँ। राम्रोसँग सुल्झाइएको शर्म एकदमै स्वस्थ र उद्धारात्मक हुन सक्छ। पावलले थेसलोनिकीहरूलाई यसरी भनेका थिए, यस पत्रमा हामीले भनेका कुरा यदि कसैले पालन गर्न इन्कार गर्छ भने त्यस मानिसलाई चिनिराख र त्यससँग केही सम्बन्ध नराख र त्यो शर्ममा परोस्। दोस्रो थेसलोनिकी 3:14 पद। यसको अर्थ यो हो कि शर्म परिवर्तनको आत्मिक चिसोपन र पापबाट एउटा विश्वासीको पश्चातापमा एउटा सही र उद्धारात्मक चरण हो। शर्म कुनै पनि मूल्यमा नकार्ने कुरा होइन। परमेश्वरका जनहरूसँगको उहाँको असल कामहरूमा यसको लागि एउटा ठाउँ छ। हामी यस निष्कर्षमा पुग्न सक्छौँ कि चाहे गलत प्रकारले सुल्झाइएको शर्म होस् वा सही प्रकारले सुल्झाइएको शर्म होस्, दुवैको बाइबलीय मापदण्ड पूर्ण रूपमा परमेश्वर केन्द्रित छ। गलत प्रकारले सुल्झाइएको शर्मको लागि बाइबलीय मापदण्डले भन्छ, अरू मानिसहरूको दृष्टिमा यसले तपाईलाई जति कमजोर, मूर्ख वा गलत देखाए तापनि परमेश्वरलाई आदर गर्ने कुनै कुराका लागि शर्म नमान्नुहोस्। अथवा गलत प्रकारले सुल्झाइएको यो परमेश्वर केन्द्रित बाइबलीय मापदण्डलाई लागू गर्ने अर्को तरिका भनेको यदि तपाईँ कुनै प्रकारको दुष्टतामा सहभागी हुनुहुन्छ भने यो साँच्चीकै शर्मलाग्दो अवस्था भए तापनि शर्म नमान्नुहोस्। राम्ररी सुल्झाइएको शर्मको लागि बाइबलीय मापदण्डले भन्दछ, परमेश्वरलाई अनादर गर्ने कुनै कुरामा हात हालेकोमा शर्म नमान्नुहोस्, चाहे यसले तपाईलाई अरू मानिसहरूका अगाडि जतिसुकै बलियो, बुद्धिमान वा ठिक नै किन नदेखाओस्। हामीले त्यो व्यवहारप्रति शर्म मान्नुपर्छ जसले परमेश्वरलाई अनादर गर्न कति पनि आपत्ति जनाउँदैन, अनि त्यस व्यवहारप्रति शर्म मान्नु पर्दैन जसले परमेश्वरलाई आदर गर्छ, चाहे मानिसहरूले हाम्रो अपमान नै किन नगरून्।